यस्तो भएर चाहिँ गाइस म चाहिँ अब मिलाउनुतर्फ लाग्छु ल। पापालाई बच्चा गरेर न। ओ पापा जाऊ, जोसुकैको सुँगुर होस्, म खाने पनि होइन, म त्यहाँ गएर सपोजमा मरिगयो भने गाड्ने पनि होइन, जेसुकै होस्। मेरो छोरीलाई जति राम्रो। Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँ सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। र गाइस तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन, नातिलाई। र हामी चाहिँ प्याकिङ गर्दैछु होइन, कहाँ जानु लाग्यो भनेर त्यो त तपाईँहरू सबैजनालाई नै थाहा छ। अन्त कतिजनाले थाहा पाउनु भएको छैन भने चाहिँ नेक्स्ट भ्लगमा हेर्नुहोस् न ल। अन्त सो त्यही हो, प्याकिङ स्टार्ट हुँदैछ हाम्रो चाहिँ होइन। नबनाउँ जस्तो लागेको थियो कि म भ्लग योवाला, सिधै प्याकिङ गर्छु जस्तो लागेको थियो, तर फेरि मलाई बनाउनु किन किन बनाउनु मन लाग्यो नि त, सो त्यही भएर स्टार्ट गरेको मैले चाहिँ होइन। चेलेले छ हो, आज नै प्याकिङ गर्नु थालिहालेको, भोलि भ्याउँदैन नि त। अन्त त्यही भएर चाहिँ आजदेखिको नै स्टार्ट गरेको मैले चाहिँ। मम्मी बाबाहरू चाहिँ मम्मीको क्यामो लाउनु जानुभएको छ होइन, अन्त सिलगढी। म र विजय चाहिँ छु घरमा, म विजय नानी बिसन्चो भएकोले गर्दाखेरि चाहिँ विजय पनि जानु पाएन, विजयको बदली चाहिँ भाइ गइरहेको छ होइन। अन्त चाहिँ विजय भएर चाहिँ ढुक्कै भइरहेको छ, नानी भएर नानीसँग बसिरहेको छ। अन्त म चाहिँ यहाँ प्याकिङ गर्नु थालेको होइन। अहिले पुरा झगडा गर्ने भएको छ नि त नानी, बिसन्चो भएकोदेखिको यत्रोभरि के हुँदैन ची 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 गर्नु थालिहाल्छ हो। अन्त चाहिँ एकजना त फिक्स हुनैपर्छ नानीसँग, एकजना बस्नैपर्छ। अन्त फेरि अहिले त कोक्रोदेखिको पनि पुरै पल्टेर यसरी झुन्डिने, अस्ति झन् यसरी झुन्डिरहेको थियो कोक्रोबाट चाहिँ। अब अलिकति हात यसरी डिसब्यालेन्स भएको चाहिँ नि सिधै तलनिर भुइँमा टाउको ठोकिन्थ्यो नि उसको, धन्नले बाबाले देख्नु भएछ र। अन्त अहिले त उसलाई एक्लै छोड्नु पनि डर छ, अन्त एक्लै त सक्दैन काम गर्नु पनि। बिहान पनि खाना रिता दिदीहरूकोमा खाएँ होइन, अहिले बेलुका पनि रिता दिदीहरूकोमै छ। अन्त रिता दिदीले पकाउँछु भनिराख्नु भएको छ, त्यही भएर चाहिँ ढुक्कै भइरहेछ। अन्त दौ हेरिहालेको, प्याकिङ गर्नु थालिहालेको होइन। फेरि यस्तो चेलेले भइरहेछ यहाँ, नलाउने उयो गर्नेहरू चाहिँ यो सबै यो चाहिँ पटाउनु पर्ने हुन्छ। मैले अब पटाएर हाल्नुपर्ने हुन्छ, कता कता हाल्नुपर्ने हो। झोला छ यत्रो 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 मात्रै छ भक्कुवटा हो। यो चाहिँ सबसे ठुलो ब्याग हो। एउटा यस्तो ब्याग चाहिँ मैले यो त विजयकोबाट उताबाट लिएको, मैले यहाँनिर लुगा हाल्छु ल भनेर घरमा लगिन्जेलसम्मको लागि। यस्तै कालो ब्याग चाहिँ घरबाट लिएको चाहिँ सबै अट्ने थिएछ सायद होइन। यस्तो झोलै छ, दुईवटा तिनवटा छ यस्तै झोला, यो ठुलोवाला लामोवाला, यो वाला चाहिँ पुरा सजिलो हुने रहेछ, तर सबै गामलाङ गुम्लुङ अट्ने रहेछ। यसमा ब्ल्याङ्केट हाल्छु, यो ब्ल्याङ्केट होइन, यो पनि अस्ति विजयले धोइदिइरहेको छ। अन्त यसलाई पनि अब हाल्नुपर्ने छ। सबै बेडसिटहरू पनि अघि मैले निकालिरहेको छु, सबै हाल्नुपर्ने छ है गाइस। यस्तो चेलेले भइरहेको छ होइन। सो त्यही हो, म चाहिँ मिलाउँदैछु, थम्बनेल बनाउनु पऱ्यो। यस्तो भइरहेको छ गाइस, म चाहिँ अब मिलाउनुतर्फ लाग्छु ल। हल्ला नगरिकन, नानी सुतिरहेको छ फेरि, हल्ला नगरिकन तारातारी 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 गरिहाल्ने हो ल गाइस। त्यही हो गाइस, बाई बाई, अहिले भेट्छु। सो गाइस मेरो चाहिँ यहाँनिर प्याकिङ पनि भइसकेको छ होइन।
डल्लो उठ्यो कि अब चाहिँ ठुलो बोलेको नि। र अझै आधी छ नि यहाँतिर हाल्नै छ यो ब्ल्याङ्केट, आज हाल्दिनँ किनभने हाम्रो यो ब्ल्याङ्केटको कभर छ नि, हौ त्यो ओढ्दै थियो नि त, आज त यही ओढ्नुपर्छ होला बेलुका होइन, बिहानखेरि त चिसो चिसो हुन्छ। सो यस्तो भइरहेको छ। अन्त यो बेडसिट चाहिँ सिङ्गल बेडको रहेछ नि त, त्यही भएर भाइले ल्याइरहेको थियो। अन्त यो ओछ्याइदिएको भरे सिरानीको खोल त एउटा मात्रै पो रहेछ। रमेश योसँग कलर म्याच गरिरहेको छ गाइस, हेर्नु सक्नुहुनेछ हो। कभर अर्को कभर लगाइदिनु पऱ्यो, कहाँ छ कुनि लगाइदिन्छु। यस्तो भयो गाइस हो। यो भालु पनि लानुपर्ने छ, उसको पापाले चाहिँ डल्लुलाई ल्याइदिएको अरे हौ, केही ल्याउनु पाएन अरे आउँदाखेरि भनेर चाहिँ यो ल्याइदिएको अरे अस्ति सिलगढी जाँदाखेरि। यो पनि लानुपर्ने छ। यस्तो भइरहेछ चेलीले। अब यो सानासिनिकहरू पार्छु होइन। यहाँ पनि ट्रली छ, यो ट्रली यो त भाइको ब्याग होला सायद होइन। यस्तो भइरहेको छ। सो त्यही हो, यति नै चाहिँ अहिलेको सानाकसिनिक भइरहेको छ। यहाँ बडाल कुरालहरू गर्छु होइन। मम्मीहरूको रुमको लुगाफाटा त्यस्तै छ हो। यी यहाँनिर मम्मीहरूको पनि हाल्नु मात्रै पर्छ होला ठक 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 होइन। तर आधी उधी त प्याकिङ गरिसक्नु भएछ बाबाले, यति मात्रै छ। धन्नले उयो चाहिँ भएको क्या के भने चाहिँ अब यो लानुपर्छ ल्या, यो लानुपर्छ, त्यो लानुपर्छ भनेर टाइम चाहिँ भक्कु चाहिँ लाग्दैन हुनु पनि। अब यो उयो गर्दा चाहिँ लाँदाखेरि चाहिँ अस्ति पो ल्या यो पनि छोडिन्छ होला, त्यो पनि छोडिन्छ होला, त्यो पनि छोडिन्छ होला जस्तो हुँदै थियो होइन। आज त त्यस्तो हुँदैन। सो त्यही भएर यहाँतिर पनि छ डल्लु र डल्लुको पापा चाहिँ यहाँ खेलिरहेको छ, सुतिरहेको छ होइन। बेडसिटहरू सबै यसमा पनि सिरानीको खोलहरू सबै निकालेर धोइरहेको छ होइन विजयले होइन नि। म आया भइआएको छ, आया भइआएको छ, म डल्लु बेबी आया भइआएको छ, नाकमा चिगी आइरहेको छ भनिदिनुहोस् त नानु, विजय सानो बनाइदिनुहोस् त पापा भनिदियो। पापा अबुई पापा, खोकी लाग्दैछ नि हौ। नानी यता हेर्नुहोस्, नानी यता हेर्नुहोस्, डल्लो खोकी जाति भएको छैन नि हौ। खेलिरहेछ पापा र ऊ। सो त्यही हो गाइस, यस्तो हुँदैछ। जानुको लागि तम तयारी। अब
Much, much, much later.
पापा गयो, पापा पापालाई बच्चा गएर न ओ पापा जाऊ। जाऊ न छिटो, रुँदैछ हौ नानी। पापालाई बच्चाको हेर न।
कति है feelings, कति है feelings, कति है feelings मेरे सिनमको feelings, कति है feelings। ल छिटो। कति है feelings।
नानु चाहिँ Guys, म चाहिँ कति धेर पछाडि भ्लग कन्टिन्यू गरिरहेको छु। यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो बडी भर्खर आउनु भएको होइन। हाम्रो डल्लो चाहिँ यहाँनिर बदमास गरेर केही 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 राखेको छैन यहाँनिर। के के हो उसको छरेको हो यी। रितिकाले चाहिँ हेरिरहेको छ अहिले चाहिँ फिलहालमा चाहिँ, अहिले भर्खर आएको हो पनि स्कुलबाट इक्जाम गरेर हो। अन्त रितिका आएर चाहिँ अलिक सन्चो भइरहेछ उसलाई, नभए त बढी यसो गर्ने हेर्नु बाउचाइलाई हेर्नु न, अनि कि गरिबस्ने हौ। मैले गाली गर्दा पनि बाउले हेरेर फकाउँछ क्या नि गरेर मुख लोबार्ने हौ। अहिले चाहिँ सन्चोसँगले खेलिरहेछ। हुनु पनि अब केटाकेटीलाई केटाकेटी नै मन परेको हो नि त हुनु पनि। सो त्यही भएर होला उसलाई पनि होइन। ऊ आएको त कति खुसी भयो नि त रितिकालाई। मैले त्योभन्दा अगाडि अलिकति कराएको जस्तो गरेको थिएँ कि, भरे त रितिकालाई पोल सुनाएको जस्तै ड्याब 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 गर्ने गर्ने फेरि अहिले रितिका सानो हँसाएको नि त अहिले भर्खर। नानु कसले जित्यो? चामिका निम्बुले गरिदिनुहोस् त। चियाको हेर उसलाई, यो सिरा यो निकालिदेऊ न, उसको फेभरेट एउटा उसले हौ त्यो निकालिदेऊ न, उयो खोर्सिन चाहिँ। नानु यहाँ हेर, कसले जित्यो? कसले जित्यो नानु यहाँ? कसले जित्यो न? कसले जित्यो गरिदिनुहोस् त। गर्दैन अरे ओ अटेरीको राजा, अटेरीको राजा। कसले जित्यो? चाम्बिका निम्बुले भन्छ है नानु। हात पो उचाल्छ त फेरि, यस्तो गरेर उठाउँछ त। बाठीम बाठी भएको छ, छाडा पनि छाडा, बिमार भएकोदेखि त पुरै मान्छे चिन्ने, बिमार भएकोदेखि त पुरै दङ्गाउने भएको छ नि। अब कतिको हो, अलिकति केही गरी गरी ऊ अझै सिगान छि। अहिले घिउ रितिका दिदीलाई भातसँग दिउँ ल। ल नानु, गरम छ, यसरी नराखौँ भने पनि गरमले नानीको घमौरा आएर केही छैन ढाडतिर जिउभरि। यसरी हजुर यसरी राखौँ भने चिसो हुने डर फेरि हो। फेन त तर एउटा चलाएको छुइनँ हामीले, एउटा पनि। राति यस्तो गरम भएर दुईजना चाहिँ प्याक प्याक हुन्छ कि खानापिना पकाएर, रातिको खानापिना पकाएर चाहिँ म नुहाउँछु जहिले पनि, बेलुका गरम हुन्छ भनेर हो। अन्त अब रातभरि नै त अब फेनमा बस्ला जस्तै खालि यहाँको सिचुएसन भइरहेको छ अहिलेको। तर अब हामी चाहिँ बस्नु सक्दिनँ, किनभने अब नानी बिसन्चो भएकोले गर्दाखेरि चाहिँ नानीलाई झन् चिसो काटिन्छ भनेर, त्यही भएर हो। हाम्रो डन चाहिँ यहाँ छ एकजना, विजय दादा हाम्रो sir. Yes sir, yes sir.
Yes sir.
कपाल हेर न नानीको भन्दा लामो भइरहेछ। ऊ नानीहरूलाई बिहानदेखि थाकिसकेको छ बिचरा। ऊ नभए त नि म मेरो चाहिँ आज चाहिँ नि तिन तिरी लोक देख्ने थिएछु, तिन तिरी लोक। धन्नले ऊ भएर चाहिँ कति सजिलो भयो भयो लुगाहरू उठाउनु पट्टाउनु, भोलिको अब उयो के भरे प्याकिङहरू गर्नु हो, त्योहरू भएर हो। त्यही हो गाइज, जानु मन लागिरहेको छ कि छैन?
छैन,
लागेको छैन एउटा पनि।
एउटा पनि लागेको छैन, बसी बसी मन लागेको छैन, घाम ताप्दै ताप्यो म।
तर के गर्नु, जानै पर्ने हुन्छ होइन, सधैँभरि बसेर मात्रै भएन। सो त्यही भएर चाहिँ अब नानीलाई फेरि रितिकासँग एक्लै छोड्नु हुँदैन, किनभने नानीले रितिकाले आजकल सक्नु पनि छोडेको छ, हामीले त सक्दिनँ हो। रितिकालाई त अब बिचरा यसै यता र उता लटपटाउनु मात्रै हो नानीलाई हो, उसले बोक्नुहरू पनि साह्रै सक्दैन। नानी पुरा बदमास भएको छ नि त रितिका। अस्तितिर त पहिला त उसलाई एक्लै छोडेर पनि के के गर्नु भएको थियो, अहिले त सँगसँगै बस्नुपर्ने हुन्छ हो। सो त्यही हो, ऊ चाहिँ यहाँनिर आइसकेको छ। जुन चिज नगरोस् भन्छ नि त्यही चिज गर्नु लागि आइपुग्छ नि त यी हो। अब यहाँनिर ऊ हौ त्यसरी टाउको ठोक्यो भने, यहाँनिर यसो यसो गर्दा गर्दा यहाँनिर उयो के पो अरे निदा जोत्यो भने कस्तो डर लाग्छ त्यो सम्झिँदाहरू पनि चिउ चिउ हुन्छ कि मन। तर ऊ केटाकेटी भनेको त्यस्तै। अब यहाँनिर सपोजमा नि तातो पानीको फ्लासहरू भयो नि, फ्लास घोप्टाउनु लागि यहाँ कहिले आइपुगिसक्थ्यो, अहिले छैन र त म पानी उमाल्दैछु नि त। हेर न बदमास बदमास। यो हेङ्टी बाँधिदिनु पर्छ, घाँटीमा अघि बाँधिदिएको थिएँ कि भिजेर फेरि फुकालिदिएको मैले। हिँड्यो ऊ चल्यो, ऊ मन नपरेको चिज फ्याँक्यो, बदमास टिप्यो। ऊ हेर हेर पन्छाउँदै हिँडेको नानु हेर। बगैँचामा नजाऊ तिमी फुल बनी टिपिरेला। गीत पनि आउँदैन, गाउनु चाहिँ मनपर्छ, गीत चाहिँ मनपर्छ। फेरि जान्दैछ यो गीत ऊ। सो त्यही हो, आजको दिन हाम्रो यसरी नै बित्दैछ। उसको बदमास हेर्दा हेर्दै बाउ झन् थाकेर हत्तु नै आएको छ हो। धन्नले खानापिनाहरू पकाउनु परेन मैले, नानीको लागि मात्रै पकाउनु पऱ्यो दिउँसोको। अब बेलुकाको लागि मम्मी र नानीको लागि पकाउनु पर्ने हुन्छ। खानापिना पनि पकाउनु, यता सानाकसिनी प्याकिङ प्लस नानी हेर्नु, फेरि ट्याङ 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 गर्छ नि त। त्यही भएर पहिलाको जस्तो भए त नि कति ढुक्क हुन्थ्यो नि, रिता दिदीहरूले लाँदा पनि हुन्थ्यो। अहिले त कोही कोही कोहीसँग मान्दैन, बाउ म बाजे बोजूसँग पनि हतपत मान्दैन। फोन यसरी देखायो भने मात्रै जान्छ। स्वार्थी छ हौ, स्वार्थी स्वार्थी संसारमा भनेको त्यस्तै हो रहेछ। स्वार्थी संसार भनेको त्यस्तै रहेछ। नानीहरू अहिले यत्रो दिनको त ऊ फोन छ भने मात्रै जान्छ, सेल्फिस खाले भएको छ। अरू त ठुलो मान्छेको त कुरै नगरे पनि भयो, केटाकेटी त त्यस्तो छ होइन। सो त्यही हो गाइज, ल अहिले भेट्छु
6.5 hours later.
Guys. ओहो मेरो खाना झन्डै झऱ्यो। हामी चाहिँ खाना खाएर पनि आइसकिसके, जाँदैछौँ घर होइन। यहाँनिर चाहिँ मैले कुकुरको लागि माम बोकिदिइरहेको छु। खोर्सानी के के लाग्छ भने खोर्सानी, हरियो पत्ता हो, नानीको खेलौना, चार्जर के के छ हो। अन्त नानी र बाउ छोरी चाहिँ ऊ यहाँनिर छ। अन्त मम्मीहरू चाहिँ आइपुग्नै भएको छैन अहिले पनि, 8 बजिसकिसक्यो होइन। नानीले यति बिघ्न दग्दिदिएको कि आज यति बिघ्न दग्दिदिएको, म एक्लै भए चाहिँ नि सक्थिनँ साँच्ची भनेको। विजयलाई पनि ऊ हेर्नु विजय अहिले चाहिँ फेरि विजयलाई पनि नि यति साह्रो आधा कल्चो आधा मासुको बनाइदिएको छ नानीले हो। मैले त के केहरू गर्नु पर्छ अब नानीको घरि खाना मम्मीको खाना हो त्यसोहरू गर्दा मजाले हेर्नु पाइनँ। विजय त फिक्स हो नि त नानीसँगै बिहानदेखिको, त्यही भएर चाहिँ विजय झन् आधी कल्चो भएको छ। मेरो चाहिँ टाउको दुखेर भात पनि खानु सकिनँ, मैले चाहिँ अलिकति मात्रै खाएँ 2-3 गाँस। अन्त चे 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 गरेर के भएको भएको उसलाई चाहिँ होइन। आज चाहिँ अघि दिउँसोदेखिको चाहिँ यसरी दङ्गाउनु थालेको, अहिले पुरा दङ्गाउने भएको छ बिमार भएकोदेखिको। अझै उसलाई फेरि त्यो भित्र घाँटीहरू दुखिरहेको होला हौ, दबाई त खाँदैछ एन्टिबायोटिकहरू त कि, अस्ति डक्टर देखाएर र पनि जाति नै भएको छैन। अन्त बाउलाई पुरा खोज्ने भएको छ उसको बाउलाई हो, मसँग त हतपत मान्दैन पनि, खालि बाउ मात्रै खोज्ने भएको छ। बाउलाई अलिकति देख्यो भने पनि रुइहाल्ने होइन, त्यस्तोहरू भएको छ नि त। त्यही भएर बाउ नै फिक्स बस्नुपर्ने खाले स्थिति भइरहेको छ। अब बाउ गएपछि चाहिँ मेरो चाहिँ के हुने हो थाहा छैन होइन। भाइ अब चाबी तिम्रोमै छ होइन? अन्त त्यही हो गाइस, अब नानीहरू बिमार भएपछि यस्तै हुन्छ हो। बल्ल जाति भएको थियो, दुई तिन दिन भएको थियो हिजोदेखि चाहिँ फेरि खोकी लाग्न थाल्यो, कफहरू निक्लिनु लाग्यो मलाई सायद त्यो दबाईले हो। त्यही भएर चाहिँ डल्लु चाहिँ अहिले चाहिँ आएको कि छैन विजय सिको आन्सर ऊ खोकेको नन स्टप खोकेको खोकेकै नि।
को को देखेर
अब आइज बाबा आइज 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 भन, नजाउँ भने पनि अब खाना कसले बनाउने होइन, घरमा म बनाउँथेँ बनाउनु त, र अब दिदीले बनाइदिन्छु भनेपछि अब खानु जानै पऱ्यो, नानीलाई कसरी छोड्नु, त्यही भएर नानीलाई लगेर खानु साथ आइ पनि हालेको। ऊ सिकिसरी भइरहेछ बुझ्दी नि, नन स्टप खोकेको खोकेकै नि उता। अब यस्तो गरममा पनि यस्तो लामो बौलाको लगाइदिइरहेको छु, चिसो लाग्छ भनेर हो। ए मैले चाहिँ खाना, ए मेरो यहाँनिर पाल्तु कुत्ता छ, एक दुई दिनको लागि मात्रै हो। अब यो कुत्ता पनि कहिलेसम्मको लागि हो? आम्बो औ कसको त्यो, कसको?
पैसा धार्मिक हो
ए ए उयसको रबिनको।
मेरो।
ए लु लु कताबाट आए, लु कताबाट आए। सो त्यही हो गाइस, अब चाहिँ म दिन आँटेको छु खाना ल। गाइस यो चाहिँ कस्तो माया लाग्दैछ नि त कुकुर। अन्त हाम्रो यहाँ बाहिर बसेर सुतिरहेको हुन्थ्यो नि त, अन्त मैले चाहिँ खाना दिनु थालेको यसलाई। अहिले चाहिँ यहाँनिर पुरै हाम्रो घरको के पो अरे रेखदेख गर्छ हाम्रो घरमा हो। कोही मान्छे अब स्पिडहरू आयो भने भुक्न थालिहाल्छ हो। माया लाग्दछ है यो खाँदैछ अब खाना हो। सो त्यही हो गाइस।
The next day.
So guys आज चाहिँ मैले हिजोको भ्लगलाई कन्टिन्यू गरिरहेको छु खाना बनाउँदै बनाउँदै होइन। अन्त चाहिँ आज चाहिँ अप्रेल 1 तारिक हो नि त। अन्त विजयले चाहिँ मलाई अप्रेल फुल मनाउन लागि चाहिँ विजय के भयो अरे भनिदिनु त,
पर सुँगुर मऱ्यो, साँच्चै मऱ्यो, साँच्चै मऱ्यो त, साँच्चै नै
रिता दिदीको यत्रो बडो सुँगुर छ कि त्यो मऱ्यो भन्दैछ, तर म जाँदिनँ, मरोस् आफै मरोस्, त्यो मेरो होइन, त्यो मेरो होइन।
आफै मऱ्यो त्यो,
अप्रेल फुल मनाउनु खोज्दैछ उसले चाहिँ हो मलाई। विजय आउनु नि, विजय यहाँ आउनु नि, नानी रुको उठेको जस्तो लाग्यो त, के अरे भन्नु नि, अप्रेल फुल।
साँच्चै नै मरेको।
अन्त हिजो राति चाहिँ मैले सम्झेको थिएँ नि त, उसलाई मनाउनु पऱ्यो, म कसरी चाहिँ गर्नु पऱ्यो भने बिर्सेछु बिहान त मैले, अहिले बिहान त खाना पकाउनुको धुनले त बिर्सेछु हो।
अब त भिड होला हेर त।
बाबा हेर्दिनँ म, हेर्दिनँ एक थोपा पनि के पनि हेर्दिनँ। बाबा पनि सिलगढी जानुभयो नि त, अन्त चाहिँ त्यही भएर चाहिँ म खाना बनाउँदैछु नि त। अन्त तर उसले अप्रेल फुल मलाई मनाउनु पाएन। पाएन। म जाँदिनँ, म हेर्दै हेर्दिनँ, जेसुकै होस्, जोसुकैको सुँगुर होस्, म खाने पनि होइन, म त्यहाँ गएर सपोजमा मरिगयो भने गाड्ने पनि होइन, जेसुकै होस् म जान्दिनँ ल। सो त्यही हो, आज चाहिँ खेल्दिनँ म बाजी, खेल्दिनँ बाजी न साजी केही खेल्दिनँ, न मेरोमा 1 रुपियाँ पैसा छ हो, म खेल्दिनँ। र गाइस मैले चाहिँ हिजोकै भ्लगलाई कन्टिन्यू गरेको, उसले चाहिँ अप्रेल फुल मनाउनु लागि मलाई पुरा कोसिस गरिरहेको रहेछ, तर मैले ठक्कै याद भएको नि त, म त जानु आँटेको थिएँ हो। विजयले जुम जुम विजय यो उयो के भरे ग्यास के भरे खाना बनाउँदैछु यो ग्यासमा किन जुम जुम भन्दै थिएँ कि यस्तो सम्झेँ अप्रेल फुल आज त भनेर चाहिँ त्यहाँदेखि चाहिँ फेरि जाँदिनँ भनेको गएको भए चाहिँ म साँच्ची नै बिहानै अप्रेल फुल भइसक्थेँ हो। अन्त सो त्यही हो, हिजोको भ्लगलाई कन्टिन्यू गरिरहेको छ। आज चाहिँ नानीको फोटोसुट छ होइन, 10 मन्थको। अन्त चाहिँ तर ऊ चाहिँ पुरा बिसन्चो भइरहेको छ, हिजोतिर पनि खोकेर झगडा गरिरहेको छ हो। फोटोहरू खिच्नु पनि मान्छ कि मान्दैन हो, भयो भने आज पनि हस्पिटल लाला जस्तो भइरहेछ। बाबा सिलगढी जानुभएको छ, बेलुका बेलुकैखेरि लान्छु होला सायद होइन, नभए चाहिँ भोलि लानु पर्यो। दबाई खाँदैछ नि त, आजसम्मको छ लास्ट। अन्त चाहिँ भएन भएन भने चाहिँ फेरि अस्ति ठुलो हस्पिटल नै लगेको लानु त कि, अस्ति त त्यो दबाईले जाति भएको थियो अस्तिको पालि त, यो पालि त के भयो भयो त्यो दबाईले पनि भेटेन होइन। कहाँ लानु लानु अब पुरा खोकी चाहिँ खोक्दैछ। अन्त त्यो खोक्दाखेरि चाहिँ दुख्छ होला कि घाँटीहरू, अन्त इन्फेक्सन चाहिँ नहोस्, निमोनिया भयो भने त साह्रो छ हो। त्यही चाहिँ टेन्सन भइरहेछ, त्यही भएर चाहिँ लानुपर्छ जस्तै भइरहेको छ। जस्तै होइन लानै पर्छ अब आजसम्म पनि भरेसम्म पनि ठिक भएन भने अहिले चाहिँ सुतिरहेको छ हो। नानीहरू टेन्सन भयो नि, अनिदो भइरहेछ गाइस। हेर्नुहोस् है आँखाहरू पनि लोतीहरू पनि यसरी झरिरहेछ। रातितिर चाहिँ गरेर रुन्छ, खोक्छ, अत्तालिँदै उठेर थाङ्ना यसरी थाप्नुपर्छ उल्टी गर्छ भनेर हो। बिहानखेरि झन् बिहान बिहानकै रुखको रुखै गरेर दुधहरू खुवाउँदा पनि भएन। अन्त अहिले अहिले चाहिँ सुतिरहेछ, विजयले सुताइरहेको छ हो। अन्त के गर्नु, बिसन्चो अनिदो भइरहेको छ, आफै बिमारी हुन्छ हौ यस्तो भयो भने चाहिँ। सो त्यही हो, अहिले भेट्छु, अहिले बाई बाई। रबिन भन न, रिताले रुँदैछ।
मैले हो के
हा म यहाँ भिडियो बनाइरहेको छु नि भने नढाँट है फेरि।
लु साँच्चीकै लु गएर हेर्नु लु।
मलाई अप्रेल फुल मनाएको भने चाहिँ दाजुभाइलाई म सानो कुर्दिनँ त बाँधेर फेरि।
ल मनाएको रहेछ भने तपाईँलाई बाँधेर कुट्ने। शर्त मन्जुर, शर्त मन्जुर, मन्जुर किन मन्जुर, मन्जुर किन मन्जुर, मन्जुर ल।
होइन सुन, एकछिन एकछिन फर्क, एकछिन एकछिन रिताले रुइरहेछ। अनि विजयले हावा लगाएको होला हौ।
होइन ल, अप्रिल फुल मनाएर भने हामीलाई के अरे बान्नु, तपाईँले अप्रिल फुल मनाएर भने तपाईँलाई बान्ने ल।
अप्रेल हो नि त आज, अप्रेल फर्स्ट। नबान्नुहोस्,
अनि के त नि
म तिमीहरूलाई चाहिँ बान्छु साँच्ची नै।
साँच्चीकै त नि
विजयलाई जाउँ भनेको अघि कि फेरि एकछिनमै अप्रेल फुल मनाएको होला जस्तो लागेर चाहिँ त्यहाँ
जाउँ न पर हेर्नु न आउनु कत्रो त ब्याउने सुँगुरको त 30 40 30 35 हजारको ऊ।
खै मासु त्यसमा चाहिँ बिहाउने पो, अर्कोवाला होइन, अर्कोवाला बिचको थियो नि, बिचको।
अनि कहाँ बिचको होइन ठुलो सुँगुर।
ल्या लु गाइस, अब चाहिँ हामी जान आँटेको छु त्यहाँनिर। ल जान्छु अब म, त्यसो नानीसँग लगिन जानु पऱ्यो।
A few inches later.
हामी चाहिँ गएको हस्पिटल होइन नानु, उसलाई लगेर गएको हामी चाहिँ हस्पिटल हो। किनभने चाहिँ ऊ पुरा खोक्यो नि त, अन्त मम्मी पनि डराउनु भयो बेसी खोकेर होइन, हिजोदेखि यसरी खोकी लागेको, त्यही भएर एकपल्ट जाऊ फेरि भनेर चाहिँ हामी चाहिँ गएको। बाबा आउनु भएको छैन, नभए त गाडीमा जाँदा ढुक्कै हुन्थ्यो हो। बाबा सिलगढी जानुभएको छ। यति बेला चाहिँ मैले गाडी नछोडेको भए पनि हुन्थेछ जस्तो हुँदो रहेछ है विजय। यति बेला नभए सैँ लानुहुन्थ्यो नि, मैले चलाएको भए त। के गर्नु, चलाउनु त सिकेँ नि, सिक्नु त, तर आधीमा नै छोडिगएँ, आधी गल्चोमा। अहिले त चलाउनु पनि मन लाग्दैन पो। सुँगुर चाहिँ गाडी पनि सकेछ यहाँनिर हो। औ कत्रो खन्यो, गहिरो गहिरो खन्यो, कति छिटो खन्यो पनि सकेछ त हौ अन्त।
यहाँ माटै माटो हुन्छ नि त।
40,000को खाल्टा भयो है बिचरा रिता दिदी। सुँगुर चाहिँ पुर्दैछ हो, आउनु पनि पाएन अघि हतारले नानी हस्पिटल लानुले गर्दा। गर ल, तिनजनाले खनेको मात्रै हो, एकजनाले? कसले खन्यो दुईजना? आमामाम लु रिता दिदीले। ए हो ठिकै छ।
गयो नि अघि।
रोको छैन होइन, कसरी चाहिँ गयो मऱ्यो भन्नु त?
त्यही त
होइन चारो खाँदै थियो हिजोतिर।
हिजो बेलुका खाएर छ थाहा भएन कि।
अँ
अनि
दबाई दिनु भयो भने के भन्छ?
थाहा त भएन के त्यो।
अघि बिहान डक्टर बोलाउँदा बोलाउँदै हिँडेर पनि आयो क्या, यहाँ उठेर हिँड्दै थियो, तर कोही एकचोटि मरेको नि हो।
अँ
त्यसो भएर काँड पल्टेर क्या,
होइन के चाहिँ भएको अन्त? म उयोहरू पनि हेर यो हाम्रो नानीको सुँगुर
काँड पल्टेर मरेको नि। ए मरेको क्या, पोथ्रा पनि यही खोरमा मरेको यहीँ।
ल्या यो खोर राम्रो रहेन, थाप्दैन रहेछ। उयो झुन्डाउनु अलिक के पो अरे निम्बु र उयो हरियो खोर्सानी झुन्डाउनु अब।
चप्पलहरू अन्त कान्छीले पनि चप्पलहरू झुन्डाउनु भनेको थियो।
अँ चप्पलहरू त्यो अलिक नजर पनि लागेको हो नि। उसलाई लगेको हस्पिटल, विजय आउँछु भन्दै थियो, अन्त अत्तालेर उता होल इडियटहरू चल्यो है, हामी त बाइकमा रोडसम्म
नानी।
उसलाई बिसन्चो भइरहेछ हौ। नभए कति राम्रो आउँथ्यो गाडीतिर हिँड्नु है। आइसकेको छौँ हामी चाहिँ हस्पिटल हो। यहाँ चाहिँ नानीहरूको मात्रै छ नि त, त्यही भएर राम्रो हुन्छ। डल्लु र डल्लुको पापा चाहिँ यहाँ छ, नानीहरूकै मात्रै हो यो हस्पिटल चाहिँ हो, किड्स हस्पिटल त्यही हो। Boom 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 वा वा चाहिँ पापा खेल्ने चाहिँ पापा है, नाम नआइन्जेलसम्म खेल्ने टाइम पास है नानु। यता हेर नानु, नानु यता हेर न, औ यहाँ हेर। दिन्छ भिडियो गर्नु हुँदैन? हुन्छ ए सुतिदिएर राम्रो भयो।
कति मजा सुतिँदा।
ल त ढुक्कै भयो, नभए पनि झगडा गर्थ्यो।
एकजना गर्नु चाहिँ साह्रो लाग्छ।
हजुर ढुक्कै भयो सुतेर चाहिँ।
हेर्नु चलाउँदा पनि नरुने, हाम्रो दिदी चलायो भने रोइहाल्थ्यो।
के माया लाग्दो सुत्यो। सुतिदिएर चाहिँ राम्रो भयो बिचरा, नभए चाहिँ। के हुनु ए रिपोर्ट कस्तो सुतिदिएको त्यो ढुक्कै भएन नभए रुएर उलुक्कै हुन्थ्यो डल्ला।
5 मिनट आउँछ अरे।
सो गाइस अहिले चाहिँ हामी लागेको घरमा होइन, नानीको रिपोर्ट राम्रो आएको खुसियालीमा चाहिँ जाँदैछौँ हामी चाहिँ घरमा होइन। त्यस्तो डराउनु पर्ने केही छैन अरे। अन्त हामी चाहिँ निमोनियाहरू भयो कि भनेर डरले हो, तर डराउनु पर्ने केही छैन अरे, कफ जामेको छ अरे होइन। बाफ लिनु भनिराख्नु भएको छ घरमा हो। अन्त चाहिँ घरमा नै लिने बाफ चाहिँ होइन, अन्त त्यही बाफ लिने, त्यहाँ नर्मल नै छ अरे, त्यस्तो डराउनु पर्दैन। दबाईहरू दिनुभएको छ, 5 दिनसम्मको फेरि थपिदिनु भएको छ दबाई हो। तर दुइटा चाहिँ पाएन अहिले भने विजय र बाबा आउनुहुन्छ होला गाडीमा हो। अन्त बाबा आउनु भएर त्यही हो, खुसी खुसी जाँदैछ है। अघि त टेन्सन भएको थियो, यस्तो टेन्सन भएको थियो ल्या भनेर होइन। अन्त आजको फोटोसुट पनि अब गयो त्यतिकै, नानी त बिसन्चो छ के को फोटो न सोटो अब छैन। अहिले भरेसम्म अब अलिक सन्चो भयो भने चाहिँ खिचिदिन्छु, नभए होस् जहिले नाति हुन्छ तहिले खिचिदिन्छु, नानी चाहिँ सन्चो होस् न हो। त्यही हो, ढुक्कै चाहिँ ढुक्कै भयो, अब त्यति नै हो। ल गाइस
Much, much, much later.
यहाँ उयो नि त हाम्रो लुगा बोकेर यता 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 यता।
ओ
हामी चाहिँ अब नानीलाई बाफ दिन आँटेको छौँ। बाफ तिनवटावटा तपाईँको।
लागेन यता।
ओइ खै बिर्को यता आउनु, यता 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 बदमास होइन, इधर इधर आओ, ढाडमा लुगा बोकेर नहिँडे कि हिँडेको।
यसलाई खेल्नु पनि दिनुपर्छ है।
फर्स्ट टाइम अन्त तर छोड्नु चाहिँ है, फर्स्ट टाइम हो नानीको यो चाहिँ हाम्रो हो।
एक थुन्ने त भएन त, थुन्नु नै भएन।
नानी यता आऊ।
के हुन्छ अरे यो लाउँदा चाहिँ?
बाफ निक् ए उयो निक्लिन्छ अरे कफ।
कफ निस्किन्छ।
उयो नि त हाम्रो लुगा बोकेर चाहिँ हिँडेको।
कता नाकभित्र ड्रप हालिदिनु नि छैन?
ए अँ ड्रप,
यो ठाडो यस्तो, यो ठाडो यस्तो हालिदिन्छु हालिदिन्छु र पर।
अँ ड्रपरले ड्रपर लगाइहाल्नु न।
चिसो जग्गामा राख है। नभए त राख्नु।
ल मेरो छोरी, मेरो पुकु बेबीले अब त हाम्रो पुकु बेबीले त अब त हाम्रो पुकु बेबीले त ड्रप पो ल्याउँछ त। आमा दबाई खुवाउँदिनँ, खुवाउँदिनँ, दबाई खुवाउँछ भनेर हेर्नु नि। उयो नि दबाई खुवाउँछ भनेर।
अरे बाबा रे बाबा, कहाँ गया रे बबुआ?
कता गया कता गया, हेर्ने आऊ बबुवा, आऊ आऊ बबुवा हेर्ने आऊ।
बाबा रे बाबा, ऐसा हंसेगा तो क्या होगा भाई? दवाई खाना पड़ेगा बाबुआ।
यहाँ विजय मामा
चिसो पो रहेछ, पक्रिनु नि अब विजय, तपाईँ छक्कै नपर्नु त। पापासँग जानुहोस् त, म लगाइदिन्छु।
आउनु ताली मारो रे बाबा।
नगर हल्ला नगर्नु लु, लडाउनु लडाउनु। ताली बजाऊ ताली बजाऊ गीता चुनेर ताली बजाऊ। लगाइदिनु त।
लगाउनु फेरि म कहाँ पक्रिनु अब? म हात पक्रिदिन्छु।
लु लु लु, खै कता हो चिज तिमी? लु जति रुयो त्यति राम्रो अरे त। तर कुदु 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 लाउनुपर्छ लाउनुपर्छ।
ए लु ल, म हात पक्रिदिन्छु।
कुदु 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 कुदु।
त्यो बाबा न त
जति रुयो त्यति
राम्रो राम्रो भयो, राम्रो भयो, राम्रो भयो, राम्रो भयो।
मेरो छोरीलाई, मेरो छोरीलाई, मेरो छोरीलाई जति रुयो त्यति राम्रो अरे। नगर न, बाफ लाउनुपर्छ नि त।
आएन।
रुँदैछ।
एक रुपैयाँ भयो, किन भयो?
आउँदैछ बाघ चाहिँ।
अँ आउँदैछ। न न न बेबी, न न न।
एक मात्रै एक मात्रै एक मात्रै न।
लु लु, ए यहाँ यहाँ मम बोजू, फोन फोन फोन, मेरो फोन।
खै फोन?